तथ्य र ताजा खोजमूलक समाचारहरूको सङ्गालो हातेमालो खबर अब तपाईँको साथी र सहयात्री भन्दै। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बुधबार पोखरा आएका छन्। लामिछानेले राजनीतिको सम्पूर्ण फोहोर र एकै झड्कामा फाल्न देशको आवश्यकता अनुसार तीन दल मिलेको बताएका हुन्। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा धरोटीमा छुटेका लामिछाने तारिक बुझ्नका लागि बुधबार कास्की जिल्ला अदालत आएका थिए। सोही क्रममा पत्रकारहरूसँग कुरा गर्दै उनले विगतको राजनीतिक दबदबाले देशलाई आक्रान्त पारेकाले त्यो फोहोरलाई एकै झड्कामा सफा गर्ने र देशलाई नयाँ युगमा लैजान एकता गरेको बताएका हुन्। उनले भने, हामीले 7 बुँदामा सम्झौता गरेका छौँ। एउटामा भागबन्डाको जस्तो गरी कुरा देखियो होला, तर अन्य 6 बुँदामा 10 वर्षमा देश कहाँ पुग्छ भनेका छौँ। हामीले भाग बाँडेका होइनौँ। राजनैतिक रूपमा देशको आवश्यकता अनुसार के के जिम्मा लिँदा उपयुक्त हुन्छ सोही अनुसार जिम्मेवारी बाँडफाँड गरेका हौँ। यो भागबन्डा होइन, यो राजनैतिक आवश्यकता र क्षमताका आधारमा गरिएको छ। नागरिकको चाहना अनुसार गरेको हो। जनताले यसलाई स्वागत समेत गरिसकेका छन्। नेपालमा यति धेरै उत्साह जागेको पहिलो पटक उनले देखेको बताएका छन्। लामिछानेले पत्रकारलाई प्रश्न समेत गरेका थिए। कुनै पनि निर्णय गर्दा म गजबको बेस्ट निर्णय गर्छु भनेर कसैले पनि गर्न सक्दैन, तर पछि निर्णय आफैले त्यसलाई गजब र बलियो बनाउने उनको भनाइ छ। उनले भने, हामी बीचमा भएको एकता देशलाई केन्द्रमा राखेर सधैँ नयाँ युगमा लैजानका लागि हो। हाल क्षमताको आधारमा सबै काम गरिएको हो। उनले भने, सम्झौतामा हामी अडिग छौँ। आफू चितवन 2बाट नै उठ्ने लामिछानेले बताएका छन्। आरोप प्रत्यारोपको प्रश्न उत्तरबाट मनोरञ्जन गर्ने फेजबाट माथि उठ्न चाहन्छौँ। सभापति लामिछानेले आफू प्रश्न उत्तरबाट मनोरञ्जन गर्ने फेजबाट माथि उठ्न चाहेको बताएका छन्। राजनीतिमा भइरहेको आरोप प्रत्यारोपको प्रश्न उत्तरबाट मनोरञ्जन गर्ने फेजबाट आफू माथि उठ्न चाहेको बारम्बार बताएका हुन्। लामिछानेले भने, कसले के भने अब त्यो राजनीतिबाट हामी बाहिर निस्कनुपर्छ। यो राजनीतिबाट पनि बाहिर निस्कन पर्छ। क्रियाको प्रतिक्रिया, उसले यसो भन्यो अनि त्यसको जवाब दिने, अनि रविले यो जवाब दिए, ओलीले यो जवाब दिए। म यी प्रश्न उत्तरबाट मनोरञ्जन गर्ने फेजबाट माथि उठ्न चाहन्छु र साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, उनले भने। एमालेका अध्यक्ष ओलीलाई इङ्गित गर्दै लामिछानेले भने, उहाँले भन्नुभयो, उहाँले बोलेको कुराको जवाफ बोलेको सुन्ने आम सर्वसाधारण र भोलि भोट हाल्ने मतदाताले मतदानबाट दिनेछन्। मैले दिइरहनु पर्दैन। उहाँ ओलीलाई शुभकामना छ। उहाँले जे भन्नुभएको छ त्यसमा मैले कुनै प्रतिक्रिया दिनुपर्ने केही जरुरी छैन। हामी राजनीतिबाट अलि माथि उठ्नुपर्छ भन्ने सोचमा पुगेका छौँ। उनले काठमाडौँको महानगरको मेयर बालेन्द्र शाह बालेनको उदयपछि युवाहरूमा राजनीतिक चेतना जागेको पनि उनले बताएका छन्। उनले भने, परिवर्तनको झिल्को बलेको छ, यसलाई हामीले राँकोको रूपमा लिँदैछौँ। यो सत्य हो। युवाहरूले गरेको आन्दोलनपछि जसरी मेयर साहबले जिम्मेवारी देखाउनु भयो, त्यही जिम्मेवारी र उहाँले सार्वजनिक गर्नुभएको केही कुरा सुझाव सद्भावको बलमा हालको सरकार बनेको कहीँ न कहीँ देखिएको छ। जेनजीहरूको विश्वास अन्य नेताको तुलनामा उहाँमा बढी पनि छ। यी सम्पूर्ण कुराहरूसँगै परिवर्तनका लागि केही झिल्को लिएर आएको मान्छेको रूपमा युवाहरूले आन्दोलन गरेको र युवाहरूले सर्वाधिक रुचाएको व्यक्तिका रूपमा पनि उहाँलाई आएपछि हामीले सहकार्य गरी प्रधानमन्त्रीको रूपमा अघि सारेका हौँ। हालको अवस्थामा प्रधानमन्त्री दावेदार नै उहाँ हुनुहुन्छ। प्रधानमन्त्री भागबन्डा गर्ने, चुनावको सुरुमा एलायन्स गर्ने कुराबाट देशलाई हामीले बाहिर निकाल्न खोजेका हौँ। पार्टीको तर्फबाट अघि सारिएका समानुपातिक उम्मेद्वारको बन्द सूचीमा त्रुटि र कमजोरी भए त्यसलाई समीक्षा गरेर सच्याउन पर्ने भए सच्याउने सभापति लामिछानेले पोखरामा आएर पत्रकारसँग बोलेका छन्।
सुन्छौँ, सच्याउन सुरु गरिसक्यौँ। एउटा के हो, हामीलाई चाहिँ के लाग्छ भने, हामीले अहिले बुझ्यौँ के भने, अहिले हाम्रो अनुभवले यो समानुपातिकलाई चाहिँ नि मेरिटोक्रेसीमा लिएर जाउँ, प्रत्यक्षलाई चाहिँ नि डेमोक्रेसीमा लिएर जाउँ न। मर्म त यही हो नि। त्यो भएपछि संसद भाइब्रेन्ट हुन्छ, हामी त कानुन बनाउने ठाउँमा लिएर जाने हो नि त, त्यसले नै जनतालाई लाभ दिने हो नि त। यो बुझ्न बुझाउन जरुरी छ अलिकति। सबै टेकेर हुन्छ, मन बोक्नुपर्ने मान्छे छ। अरूलाई छैन।
फरक छ भने होइन, अब अहिले भर्खर तपाईँको दिमागबाट गएन नि होइन, मैले फ्याक्ट दुईचोटि भने तर पनि तपाईँसँग गएन।
कसरी 21 जना पर्नुभयो भनेर के त्यो नाम चाहिँ के
जस्तो मुस्ताङको सुदेश गुरुङ भन्ने पनि
परेकै
त्यहाँ रहेछ कि
चितवनको रहेछ कि
छैन, कसैको कहीँको होला, उताको होला, नागरिकता होला। म तपाईँहरूलाई म देखाइदिइहाल्छु यहाँबाट।
अनि त्यो बनाउँदाखेरि जिल्ला चाहिँ
ल हेर्नुहोस् है, जिल्लामा भएका है, काठमाडौँ 10, यो मोरङ 10, तपाईँलाई चितवनको कुरा होइन, चितवन 4 छ। ल भन्नुहोस् तपाईँ, यो नम्बर योभन्दा बढी त छैन होला, 88 यहाँ छ, एक एक गर्दै 21 यहाँ छ। ल बताउनुहोस् त मलाई, अब यो त मैले पार्टीले आधिकारिक दिएको हो नि त, यो त हेर्न मिल्यो नि त, कसैले के लेखिदियो अर्कै कुरा हो, हामीसँग समय थिएन।
होइन, तपाईँहरूको डकुमेन्टमा त्यो आएर हो क्या,
डकुमेन्टमा त्यो आयो कि।
आयो त्यो सच्चो छैन, यी मैले तपाईँलाई देखाएँ नि, यो मैले आधिकारिक लिएको हो।
बन्द सूचीमा त्यो सच्याउनु मिल्यो, ठिक छ।
चितवन जम्मा 4 छ क्या, धेरै चाहिँ काठमाडौँ छ बरु 10 छ।
कास्कीमा को को रहेछ त?
ल अब आफै हेर्ने
उत्तम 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 दाइलाई हाल्नु पर्ने, उत्तम दाइलाई हाल्नु पर्ने हो।
यो कुरालाई तपाईँहरूले सच्याइदिनु होला।
हामीहरूले तपाईँहरूको डकुमेन्टमा।